धेरै मैले प्रभुमा अगाडि बढेको चाहिँ मलाई बढाउने चाहिँ एउटा गुड न्युज एफएम, अहिले पनि म फोन गर्छु गुड न्युज एफएममा है, मिडिया काठमाडौँमा छ गुड न्युज एफएम, अझै पनि म फोन गर्छु अनि प्रत्येक दिन म फोन गरेको हुन्छु, आशिषहरू बाँडेको हुन्छु। अनि गुड न्युज एफएम सुनेर मैले अझै पनि प्रभुमा अगाडि बढ्ने मौका पाएँ है। उनीहरूले चाहिँ प्रभुको राज्यमा लाने चाहिँ राजेन्द्र श्रेष्ठ हुनुहुन्छ भने चाहिँ पास्टर राजेन्द्र श्रेष्ठ हुनुहुन्छ भने म चाहिँ गुड न्युज एफएम सुनेर चाहिँ मैले चाहिँ यो गवाही दिनुपर्छ जहाँ गए तापनि। अनि गुड न्युज एफएम 105.1 मेगाहर्ज सुनेर चाहिँ मैले प्रभुमा अगाडि बढ्ने मौका पाएँ। परमेश्वर येशू ख्रीष्टलाई मेरो जीवनको व्यक्तिगत मुक्तिदाता, उद्धारकर्ता भनेर मैले विश्वास गरेँ है। अनि मलाई चाहिँ त्योभन्दा अगाडि धेरै डिप्रेसनमा पनि थिएँ म, एकदमै शान्ति थिएन। अनि म एकदमै ईश्वर को हो त, साँचो ईश्वर को हुनुहुन्छ त भन्ने मेरो मनमा कौतूहलता थियो। तर जब मैले प्रभुलाई ग्रहण गरेँ त्यो कौतूहलता मेट्यो। नाउँ चाहिँ नागरिकतामा कृष्णचन्द्र गौतम हो र अहिले ख्रिस्टको राज्यमा चाहिँ मेरो नाउँ येशु भक्त गौतम भनेर चिनिन्छ।
हजुर, घर कता हो?
मेरो जन्मस्थान चाहिँ पूर्व पर्छ, तेह्रथुम जिल्ला, सङ्क्रान्ति बजार, आठराई डाँडा गाउँमा मेरो जन्म भएको हो 2033 साल। सुरु गरौँ।
हजुरले प्रभु कसरी पाउनुभयो?
मैले प्रभु पाउनुभन्दा अगाडि चाहिँ म यस्तो अब पूजापाठ गर्ने व्यक्ति थिएँ होइन। अनि पूजापाठ गर्दा गर्दै अब मैले मन्दिरैभित्र गएर पूजा त गरिनँ, तर बाहिर अब मूर्तिहरूलाई ढोग्ने काम पनि म कहिलेकाहीँ गर्थेँ। यसो मन्दिरहरू देख्दाखेरि चाहिँ अब म हिँड्दाखेरि मन्दिरहरू भेटियो भने यसो ढोग्ने काम अनि त्यो मन्दिरमा आस्था राख्ने काम चाहिँ मैले गर्थेँ होइन। अनि अब त्यति भइसकेपछि मलाई चाहिँ मनमा शान्ति थिएन होइन। अब मैले चाहिँ अब यो बुझेर चाहिँ मूर्तिलाई ढोगेको थिइनँ, मूर्तिमा आस्था राखेको थिइनँ। तर म एउटा अज्ञानतावश चाहिँ मूर्तिलाई ढोग्दै हिँड्थेँ अनि आस्था राख्दै हिँड्थेँ। अनि तर मेरो मनमा चाहिँ एक किसिमको कौतूहलता हुन्थ्यो, अब ईश्वर भन्ने चाहिँ कहाँ हुनुहुन्छ त होइन, ईश्वर चाहिँ को हो, ईश्वर चाहिँ कहाँ पाइन्छ भन्ने कुरा मलाई मनमा होइन एउटा कौतूहलता चाहिँ लाग्थ्यो। अनि यसै क्रममा म काठमाडौँको जोरपाटीमा एउटा अपाङ्ग मा चाहिँ अहिले चाहिँ खगेन्द्र नवजीवन केन्द्र भनिन्थ्यो त्यति बेला होइन। अनि अहिले चाहिँ त्यहाँ एउटा अर्थोपेडिक हस्पिटल छ। अनि त्यहाँ म चाहिँ यो खुट्टाको अपरेसन गर्न आएँ होइन। मेरो खुट्टा चाहिँ एउटा अपाङ्ग भएर जन्मिएको कारण मैले यो जन्म दाखेरि नै मेरो खुट्टा चाहिँ यस्तो बाङ्गो थियो होइन, यस्तो बाङ्गो थियो। अनि त्यसपछि यो खगेन्द्र नवजीवन केन्द्र अहिले अपाङ्ग भन्छ, जोरपाटीमा म आएँ। अनि त्यहाँ आउँदाखेरि मैले 3 वर्ष लगाएर चाहिँ अनि त्यहाँ मेरो खुट्टाको उपचार गरिसकेपछि अनि म काठमाडौँमा सानो व्यवसाय गरेर बस्थेँ होइन, कुनै फ्याक्ट्रीमा काम गर्थेँ म। अनि काम गर्ने क्रममा मैले त्यहाँ धेरै वर्षसम्म काम गरेँ त्यो फ्याक्ट्रीमा, यो गलैँचा सम्बन्धी होइन को फ्याक्ट्रीमा मैले काम गरेँ। त्यो धागो उत्पादन गर्ने काम गर्थेँ म त्यति बेला। अनि त्यहाँ धेरै वर्ष काम गरेँ मैले, समथिङ 10-12 वर्ष मैले काम गरिसकेपछि अनि जोरपाटीमा म एउटा प्रचार गर्न थालेँ, यो औषधिको प्रचार गर्न थालेँ है, यो जडीबुटीको है, जडीबुटीको प्रचार गर्न थालेँ जोरपाटीमा एउटा संस्था खोलेर। अनि त्यहाँको प्रोपाइटर चाहिँ अहिले बित्नुभयो उहाँ चाहिँ है। बितेपछि संस्था पनि एउटा सकियो भनौँ न होइन, संस्था पनि एउटा फ्रिज भयो भनौँ। अनि त्यसपछि म हिँड्दै गर्दाखेरि म एकदमै निराश भएको थिएँ। अनि मलाई चाहिँ अब पहिल्यैदेखि नै मैले अघि भनिहालेँ, ईश्वर को हो त, ईश्वर कहाँ पाइन्छ, अनि साँचो ईश्वर हामीले कहाँ खोज्दा चाहिँ पाइन्छ भन्ने कुरा एउटा कौतूहलता हुन्थ्यो मेरो मनमा है। मैले अब मूर्तिहरूलाई ढोगे तापनि एउटा बाहिर रूपमा मैले ढोगे तापनि मेरो मनमा चाहिँ शान्ति थिएन। अनि त्यसपछि मैले त्यस्तो खोज्दै जाँदाखेरि चाहिँ अनि एकजना पास्टर भेटिनु भयो, राजेन्द्र श्रेष्ठ भन्छ उहाँलाई चाहिँ। अनि गोकर्ण चर्चबाट गोकर्ण डिसाइपल चर्चबाट उहाँ चाहिँ अभिषेक भएर उहाँले एउटा मण्डली स्थापना गर्नुभएको रहेछ कप्पनमा है, भङ्गाल कप्पनमा माथि चाबेलभन्दा माथि। अनि त्यसपछि उहाँ राजेन्द्र श्रेष्ठलाई भेटिसकेपछि उहाँको चाहिँ मोबाइल पसल थियो जोरपाटीमा है, यो सुन्दरी जल जाने बाटोमा। राजेन्द्र श्रेष्ठ जुन पास्टर हुनुहुन्छ अहिले पनि उहाँ हुनुहुन्छ है, उहाँले चाहिँ बानेश्वरतिर सेवाकाई गर्नुहुन्छ। अनि त्यसपछि उहाँलाई भेटिसकेपछि चाहिँ अनि उहाँको मोबाइल पसलमा म गएँ। अनि मैले पनि एउटा मोबाइल किनेको थिएँ त्यति बेला है, एउटा अहिलेको जस्तो स्मार्टफोन त मसँग थिएन, तर एउटा टुकटुके मोबाइल भन्छ है, त्यो नम्बर डायल गर्ने मोबाइल किनेको थिएँ मैले। अनि त्यही मोबाइलमा सिम कार्ड किन्ने क्रममा अनि रिचार्ज कार्ड किन्ने क्रममा चाहिँ राजेन्द्र श्रेष्ठसँग भेट भयो। अनि उहाँले चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ परमेश्वरको वचन, उहाँले वचन बोल्नु हुँदो रहेछ मण्डलीमा, त्यो बोलेको वचनलाई चाहिँ रेकर्ड गरेर अनि आफ्नो कम्प्युटरमा उहाँको मोबाइल पसलमा है, मोबाइल मर्मत केन्द्र साथसाथै चाहिँ अरू सेवा पनि पाइन्थ्यो। अनि त्यति भइसकेपछि अनि उहाँलाई मैले सोधेँ है, अनि तपाईँ क्रिस्चियन हो भनेर भन्दाखेरि अनि राजेन्द्र श्रेष्ठले चाहिँ के भन्नुभयो भने म चाहिँ क्रिस्चियन हो, एउटा पास्टर हुँ भनेर उहाँले आफ्नो परिचय दिनुभयो है। अनि परिचय दिइसकेपछि अनि मलाई चाहिँ अब त्यो उहाँसँग भेट भएपछि चाहिँ मलाई प्रभुको बारेमा सुन्न मन लाग्यो। हुन त मैले काठमाडौँमा बस्दाखेरि सुसमाचार प्रभुका जनहरूबाट चाहिँ मैले धेरै सुनेको थिएँ है, तर मण्डली चाहिँ म गएको थिइनँ। म बसेकै ठाउँमा पनि एउटा मण्डली थियो, ज्ञानेश्वर चर्चको नेम जोरपाटी भन्ने चर्च थियो है। अहिले त्यो चर्च चाहिँ त्यहाँ छैन, सरेको छ। अनि त्यहाँ त्यति बेला चाहिँ मैले विश्वास गर्ने समयमा चाहिँ त्यो चर्च थियो, तर त्यहाँ प्रभुको आराधना गर्दा पनि म गएको थिइनँ है। आराधना हुन्थ्यो त्यो सुन्दा पनि म जान्न थिएँ। अनि त्यहाँ प्रभुको महिमा त्यत्रो सुन्दा पनि माइकमा ठुलो आवाजमा त्यहाँ प्रभुको भजनहरू कोरसहरू गाएको सुनिन्थ्यो, तैपनि मैले प्रभुलाई त्यहाँ विश्वास गर्न सकेको थिइनँ। अनि त्यसपछि त्यति हुँदाहुँदै म चाहिँ अब विभिन्न पशुपतितिर पनि मैले डुलेँ, चाबेलतिर, पशुपतितिर, अनि बौद्धतिर, अनि सुन्दरजलतिर सबैतिर म घुम्थेँ। अनि घुम्दाखेरि बढी चाहिँ म पशुपतिमा बसेको छु पहिला प्रभुलाई पाउनुभन्दा अगाडि। अनि त्यसपछि म त्यसरी पशुपतिमा बसेर अनि जोरपाटी म एउटा पैदल यात्रा नै धाउँथेँ, पैदलै हिँडेर चाहिँ पशुपतिबाट जोरपाटी जान्थेँ अनि जोरपाटीबाट पशुपति आउँथेँ है। मलाई चाहिँ त्यो ईश्वरप्रति एउटा आस्था, धेरै आस्था नभए पनि अलिअलि आस्था त थियो, तर पशुपतिमा चाहिँ म त्यहाँ जान्थेँ है। अनि घुम्न जान्थेँ, हेर्न जान्थेँ, अनि त्यहाँ फुल बेच्ने व्यक्तिहरूसँग जान्थेँ है। अनि त्यहाँ गएर हेर्थेँ, बुझ्थेँ। त्यहाँ अब धेरै मान्छेहरू मरेका हुन्थे होइन, लासहरू आउँथे, त्यो आर्यघाटमा गएर यसो हेर्थेँ होइन। त्यति गर्दै गर्दै मेरो जीवन चाहिँ यसरी नै बितिरहेको बेलामा जब राजेन्द्र श्रेष्ठलाई अघि नै मैले भने, जब सुसमाचार सुनाउनु भयो मलाई, अनि मैले भने मैले पनि प्रभुको राज्यमा काम गर्न सक्छु त भन्दाखेरि राजेन्द्र श्रेष्ठले भन्नुभयो सक्नुहुन्छ, तपाईँले किन नसक्नु, सक्नुहुन्छ। अनि संसारमा चाहिँ अब हामीलाई दुःख पर्दाखेरि हेर्ने कोही पनि हुँदैन, तर प्रभुको राज्यमा चाहिँ त्यस्तो वास्ता गर्ने, प्रेम गर्ने मान्छे हुन्छन्। प्रभुको प्रेमले सबै मान्छेले प्रेम गर्छन्, प्रभुको राज्यमा शान्ति आनन्द हुन्छ भनेर राजेन्द्र श्रेष्ठले भनिसकेपछि अनि उहाँको कप्पनको त्यो मण्डलीमा, त्यो गोकर्ण डिसाइपल मण्डलीको छोरी मण्डली अनि अझै पनि छ कप्पनमा त्यो चाहिँ त्रिएक डिसाइपल मण्डली भन्छ। अनि त्यहाँ उहाँले बोलाउनु भयो। अनि म त्यहाँ भोलिपल्ट शनिबार है, शनिबार चाहिँ शुक्रबार हाम्रो त्यो कुरा भयो। अनि शनिबार चाहिँ म प्रभुको महिमा गर्नको निम्ति अनि कप्पनमा गएँ है। कप्पनमा गएर अनि मैले प्रभुलाई विश्वास गरेँ। अनि राजेन्द्र श्रेष्ठले अझै धेरै मलाई सुसमाचार सुनाउनु भयो। अनि सुनाएर चाहिँ अझै चर्चमा पनि मैले सुन्ने मौका पाएँ। अनि त्यसपछि मैले प्रभुलाई ग्रहण गरेँ है। परमेश्वर येशू ख्रीष्टलाई मेरो जीवनको व्यक्तिगत मुक्तिदाता, उद्धारकर्ता भनेर मैले विश्वास गरेँ है। अनि मलाई चाहिँ त्योभन्दा अगाडि धेरै डिप्रेसनमा पनि थिएँ म, एकदमै शान्ति थिएन। अनि म एकदमै ईश्वर को हो त, साँचो ईश्वर को हुनुहुन्छ त भन्ने मेरो मनमा कौतूहलता थियो। तर जब मैले प्रभुलाई ग्रहण गरेँ त्यो कौतूहलता मेट्यो। अनि मैले त्यहाँ गवाही पनि दिएँ है, पहिल्यै दिन म जाने बित्तिकै मैले गवाई पनि दिएँ। प्रभुको बारेमा मैले धेरै सुनेको थिएँ, बाइबल पनि अलिअलि अध्ययन गरेको थिएँ। त्यो ट्र्याक्सहरू सुसमाचार सुनाउनेले दिएका बाइबलहरू त लिन्थेँ, तर मण्डली चाहिँ गएको थिइनँ। अनि त्यसपछि मैले गवाई पनि दिएँ त्यहाँ है। अनि त्यसपछि मैले ग्रहण गरेँ। अनि प्रभुलाई ग्रहण गरिसकेपछि अनि त्यहाँ मलाई अलिकति परीक्षा आयो, धेरै परीक्षा आयो। मैले प्रभुलाई पाइसकेपछि अनि मैले बप्तिस्मा पनि लिएँ। केही समयमा कपनमा मैले बप्तिस्मा लिइसकेपछि त्यहाँ चाहिँ मलाई अलिकति बाधा परीक्षा आयो, कसैबाट जाँडक्सी पिएर मलाई दुःख दिने काम भयो। अनि त्यसपछि म त्यहाँ बस्न सकिनँ है। त्यो मैले जुन ठाउँमा जोरपाटीबाट म गएको थिएँ, जुन ठाउँबाट त्यहाँ चर्चमा गएको थिएँ, अनि गएपछि चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ मैले ग्रहण गरिसकेपछि मैले जोरपाटीमा बसिनँ, अब कपरमै चर्चमै बस्न थालेँ म। त्यसपछि मलाई बाधा आयो प्रभुलाई पाइसकेपछि। अनि अलिकति जाँडक्सी खाने व्यक्तिले मलाई सताउन लागेपछि म त्यहाँबाट लमजुङ गएँ है। प्रभुलाई पाएर मैले लमजुङ गएर त्यहाँ सेवकाई गरेँ। अनि त्यसरी नै मेरो जीवनमा चाहिँ प्रभुले काम गर्नुभयो। तर धेरै मैले प्रभुमा अगाडि बढेको चाहिँ मलाई बढाउनु चाहिँ एउटा गुड न्युज एफएम, अहिले पनि म फोन गर्छु गुड न्युज एफएममा है। मिडिया काठमाडौँमा छ गुड न्युज एफएम, अझै पनि म फोन गर्छु। अनि प्रत्येक दिन म फोन गरेको हुन्छु, आशिषहरू बाँडेको हुन्छु। अनि गुड न्युज एफएम सुनेर मैले अझै पनि प्रभुमा अगाडि बढ्ने मौका पाएँ है। मैले गुड न्युज एफएममा चाहिँ धेरै वचनहरू सुन्ने मौका पाएँ जब प्रभुलाई विश्वास गरेँ। विश्वास गरिसकेपछि अनि काठमाडौँमा बस्दाखेरि चाहिँ मैले गुड न्युज एफएम चाहिँ मा वचन सुन्थेँ, परमेश्वरको वचन सुन्थेँ, भजन कोरसहरू सुन्थेँ है। अनि सुनेर चाहिँ अनि रेडियो सुन्दै मैले प्रभुलाई चाहिँ ग्रहण गर्दै अगाडि बढेँ। तर मलाई सुसमाचार सुनाउने चाहिँ प्रभुको राज्यमा लाने चाहिँ राजेन्द्र श्रेष्ठ हुनुहुन्छ भने चाहिँ पास्टर राजेन्द्र श्रेष्ठ हुनुहुन्छ भने म चाहिँ गुड न्युज एफएम सुनेर चाहिँ मैले चाहिँ यो गवाही दिनुपर्छ जहाँ गए तापनि। अनि गुड न्युज एफएम 105.1 मेगाहर्ज सुनेर चाहिँ मैले प्रभुमा अगाडि बढ्ने मौका पाएँ।
कति राम्रो कुरा।
हजुर,
अनि त्यसपछि तपाईँ अहिले के गर्दा हुनुहुन्छ, कस्तो भइरहेछ तपाईँको जीवनयापन?
मैले प्रभुलाई पाएपछि, अब प्रभुलाई पाउनुभन्दा अगाडिको कुरा मैले भनेँ है। प्रभुलाई पाएपछि पनि प्रभुलाई पाएपछि अनि ग्रहण गरेपछिको केही घटना मैले बताइसकेँ अगाडि। अब प्रभुलाई पाइसकेपछि चाहिँ मैले धेरै आशिष पाएँ। मैले पवित्र धर्मशास्त्र बाइबलका वचनहरू पढ्ने मौका पाएँ। पहिला मलाई परमेश्वरको वचन पढ्न आउँदैन थियो है, राम्ररी पढ्न आउँदैन थियो, नेपाली पढ्न पनि मलाई गाह्रो हुन्थ्यो। मैले पढ्न त धेरै नै अध्ययन गरेँ। मैले चाहिँ भनौँ न त्यति बेलाको पुरानो शिक्षा होइन, 9-10 क्लाससम्म मैले पढेँ। राम्रो शिक्षा थियो हाम्रो पुरानो शिक्षा, एकदमै नेपाली मैले असल प्रकारले पढ्ने मौका पाएँ। अहिले म बाइबल एकदमै मजाले पढ्छु। तर चाहिँ त्यो पढ्दा पनि मैले कतिपय कुराहरू बिर्सिसकेको थिएँ है। बाइबल पढ्न नेपाली भाषा पनि बिर्सेको थिएँ। तर बाइबल पढ्न चाहिँ मैले प्रभुलाई पाएपछि अनि मैले बाइबल अध्ययन गर्न थालेपछि एकदमै बाइबल पढ्ने मौका पाएँ। बाइबल पढ्न प्रभुले अझै धेरै सिकाउनु भयो। र अर्को कुरा चाहिँ मैले प्रभुलाई पाइसकेपछि आशिष कुरा चाहिँ सुसमाचार सुनाउने वरदान पनि पाएँ। अहिले मैले भर्खरै सुसमाचार सुनाएको, एउटा क्रिसमसमा सुसमाचार सुनाएको एउटा चाहिँ भिडियो चाहिँ अहिले भाइरल पनि भएको छ है। अनि प्रभुले सुसमाचार सुनाउनको लागि मलाई वरदान दिनुभयो प्रभुलाई पाएपछि है। अनि प्रभुलाई पाएपछि अहिले म धेरै आनन्दमा छु, किनभने प्रभुले मलाई धेरै प्रकाशहरू पनि दिनुहुन्छ, नयाँ नयाँ प्रकाश दिनुभएको छ।
यो सुसमाचार भनेको के हो हजुर?
यो सुसमाचार भने चाहिँ हजुर।
किन सुनाइन्छ यो सुसमाचार? सुसमाचार किन सुनाइन्छ? यो सुसमाचार भन्ने के हो?
हजुर, यो राम्रो प्रश्न सोध्नुभयो, यहाँलाई धन्यवाद। सुसमाचार भनेको चाहिँ असल खबर हो भनिन्छ यसलाई है। यो येशू ख्रीष्टले मानिस जातिहरूलाई गर्नुभएको प्रेमको सन्देश है। अगापे प्रेम गर्नुभएको कलवरी क्रुसमा मानव जातिहरूको पापको निम्ति त्यो बगाउनु भएको क्रुसको कथा हो सुसमाचार चाहिँ। अनि येशू ख्रीष्टले मानिस जातिहरूका निम्ति गर्नुभएको उद्धार मुक्तिको कुरा हो यो सुसमाचार है। यो सुसमाचार चाहिँ असल खबर हो, यो रेडियोमा सुनेको खबर जस्तो होइन, यो चाहिँ एकदमै असल खबर हो है। अब हामी अहिले समाचारहरू धेरै सुन्छौँ, धेरै संसारको समाचार सुन्छौँ। संसारको समाचार चाहिँ असल समाचार होइन, तर येशू ख्रीष्टको सुसमाचार चाहिँ एउटा असल खबर हो भनेर चाहिँ भनिन्छ। यो चाहिँ हामीले सबैलाई सुनाउनु पर्छ, सबै मानव जातिहरूलाई सुसमाचारको खाँचो छ भनेर चाहिँ हामीले सुसमाचार सुनाउँछौँ है। अहिले त्यो सुसमाचार सुनाउनु चाहिँ प्रभुले मलाई प्रभुको राज्यमा आइसकेपछि सिकाउनु भयो। अनि सुसमाचार सुनाएर पनि म एकदमै आनन्दित छु। प्रभुको बारेमा मैले अरू मानिसलाई भन्न पाएको छु। म त माइकमा प्रचार गर्छु, सुसमाचार येशूको प्रचार चाहिँ म माइकमा प्रचार गरिराखेको छु है। अनि प्रभुलाई पाएपछि अनि प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ प्रभुले मलाई धेरै वरदान दिनुभयो, मान्छेसँग बोल्नको लागि सिकाउनु भयो, हरेक प्रकाशहरू प्रभुले दर्शनहरू मलाई दिनुभएको छ। प्रभुलाई पाएपछि म धेरै प्रभुलाई पाएपछि धेरै आनन्दित छु। अनि मैले चाहिँ साँचो उद्धारकर्ता मुक्तिदाता को हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले चिनेको छु। मैले प्रभु येशूलाई विश्वास गर्दाखेरि हाम्रो उद्धारकर्ता मुक्तिदाता को हुनुहुन्छ, कसले चाहिँ उद्धार मुक्ति दिन्छ त मानिसलाई भन्ने कुरा चाहिँ मैले येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि पाएको छु। हजुर,
यो उद्धार मुक्ति भनेको चाहिँ के हो दाजु?
उद्धार मुक्ति भनेको चाहिँ हामीले सित्तैमा पाउने हो, अनुग्रह हो परमेश्वरको है। उद्धार मुक्ति भनेको चाहिँ हामी जब यो धरती छोडेर हामी जान्छौँ है, अर्को लोकमा जान्छौँ, स्वर्गलोक भनिन्छ, त्यहाँ जान पाउनु अनि त्यहाँको एउटा भागीदार हुनु चाहिँ एउटा उद्धार मुक्ति हो। स्वर्गको भागीदार हुनु पाउनु अनि स्वर्गमा एउटा ठाउँ बनाउनु पाउनु। अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, यूहन्नाको पुस्तक 14 अध्यायमा भन्नुभएको छ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेछु भनेर भन्नुभएको छ है। अनि त्यो प्रभु येशू ख्रीष्टले तयार पारेको ठाउँमा बस्न पाउनु, यो धरतीबाट बिदा भएपछि हामीले त्यो प्रभु येशू ख्रीष्टले तयार पारेको त्यो स्वर्गीय घरमा बस्न पाउनु, हाम्रा पापहरू क्षमा भएर चाहिँ त्यो घरमा बस्न पाउनु चाहिँ उद्धार मुक्ति पाउनु हो। र अर्को कुरा हाम्रो चाहिँ आदम र हव्वाका पालेदेखि नै हामी पापी स्वभावमा थियौँ र ती पाप चाहिँ येशूको रगतले धुनुभएको छ। जुन प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा रगत बगाएर सारा संसारका मानव जातिका चाहिँ पापहरू कलवरी क्रुसमा रगत बगाएर उहाँले मेटाइदिनु भएको छ। अनि हामीलाई चाहिँ एउटा अन्धकारको राज्यबाट हाम्रा येशू ख्रीष्ट प्रभुले चाहिँ उज्यालोको राज्यमा, ज्योतिको राज्यमा उहाँले एउटा राख्नु भएको छ। अनि हामीलाई चाहिँ उहाँले उद्धार मुक्ति दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। जुन प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति चाहिँ पाप क्षमा गरेर अनि हामीलाई चाहिँ उद्धार मुक्ति दिनुभएको छ। हामीलाई चाहिँ स्वर्गको स्थानमा हामीलाई चाहिँ ठाउँ दिनुभएको छ। स्वर्गको अधिकार प्रभु येशू ख्रीष्टले पाउनुभएको छ। अनि हामीलाई पनि त्यो स्वर्गको अधिकार प्रभु येशू ख्रीष्टले दिनुभएको छ। येशू ख्रीष्टद्वारा परमेश्वरले हामीलाई त्यो स्वर्गको अधिकार दिनुभएको छ। यही नै प्रभु येशू ख्रीष्टले दिने, परमेश्वर दिने उद्धार मुक्ति हो। हजुर,
यो स्वर्ग चाहिँ को को जान पाउँछ, कस्तो मान्छे जान पाउँछ को लागि हो?
स्वर्ग चाहिँ अब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर जसको नाउँ जीवनको पुस्तकमा लेखिन्छ है, यो हामीले प्रकाशको पुस्तकमा पाउँछौँ होइन, जसको नाउँ जीवनको पुस्तकमा लेखिएन उसलाई अन्धकारमा फालियो भनेर चाहिँ प्रकाशको पुस्तकमा भनेको छ। अब यो वचन अनुसार भन्दा चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनि कलवरी क्रुसको रगतमा चाहिँ विश्वास गरेर, प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतमा विश्वास गरेर प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो जीवनको व्यक्तिगत मुक्तिदाता उद्धारकर्ता भनेर आफ्ना पापहरू स्वीकार गरेका व्यक्तिहरू चाहिँ प्रत्येक व्यक्तिहरू चाहिँ स्वर्गको स्थानमा जान पाउँछन् भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। हजुर,
तपाईँले येशू भन्दै हुनुहुन्छ, येशू चाहिँ को हुनुहुन्छ?
येशू ख्रीष्ट चाहिँ मानिसहरूका पाप क्षमा गर्नको लागि स्वर्गबाट आउनुभएको परमेश्वरको पुत्र हुनुहुन्छ। यानि कि सृष्टिकर्ता परमेश्वर नै मानिसको पुत्र भएर आउनुभएको नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हजुर,
प्रभु येशूमा विश्वास गर्दा के के हुन्छ?
प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि अब शान्ति आनन्द त हामीलाई प्राप्त भइहाल्छ होइन। यो धरतीमा हामीलाई शान्ति आनन्द प्राप्त हुन्छ, किनभने पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ हाम्रा येशू ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ भनेको छ। यानि कि शान्तिका राजा, उद्धारकर्ता, मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। अनि जब हामीले प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि हामीलाई शान्ति प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। अनि हामीले यो धरती छोडेर गएपछि हामीले चाहिँ स्वर्गमा स्थान पाउँछौँ। यो अर्को लोकमा चाहिँ होइन, यो धरती यो धरती छोडेर जब हामी जान्छौँ, हाम्रो आत्मा जान्छ, हामी चाहिँ मर्दैनौँ। हाम्रो शरीर माटोको शरीर माटोमा मिले तापनि हाम्रो आत्मा चाहिँ स्वर्गमा जान्छ। अनि त्यहाँ स्वर्गमा हाम्रा परमेश्वरले चाहिँ हामीलाई त्यो ठाउँ दिनुहुन्छ। अनि त्यही नै हाम्रो पाउने चाहिँ उद्धार मुक्ति चाहिँ हो। र उद्धार मुक्ति चाहिँ हाम्रा येशू ख्रीष्टले मात्रै दिनुहुन्छ र उद्धार मुक्ति दिने चाहिँ हाम्रा येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै मानिस जातिले चाहिँ उद्धार मुक्ति पाउँछ।
हजुरको अमूल्य समय दिनुभयो। अन्त्यमा तपाईँको भिडियो हेर्नुहुने सारा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म जति पनि यो च्यानल हेर्दै हुनुहुन्छ है, यो हजुर
गवाई मिडिया हेर्नुहुने
गवाई मिडिया है, यो च्यानल चाहिँ मैले त्यति साह्रो याद गरेको थिइनँ। अनि गवाई मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरूलाई म के भन्न चाहन्छु भने, यो भिडियोमा केही गल्ती बोल्यो होला, यो फर्स्ट टाइम हो यो मिडियामा मैले गवाई बाँडेको, त्यसले गर्दा केही गल्ती भयो होला, यो गल्तीलाई नओइलाइदिनुहोस् होइन। यो जुन मैले भनेका कुराहरूलाई चाहिँ तपाईँले विचार गर्नुहोस् भनेर भन्न चाहन्छु। हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै हामीले चाहिँ उद्धार मुक्ति पाउँछौँ, स्वर्गमा अनन्त जीवन पाउँछौँ। यदि तपाईँले अझै पनि प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भने येशू ख्रीष्टलाई विश्वास गर्न तपाईँले चाहिँ ढिला गर्नुभएको छ र येशू ख्रीष्टलाई विश्वास गर्न तपाईँले भ्याउनु भएको छैन भने तपाईँले चाहिँ तुरन्तै मण्डलीमा गएर तपाईँले हाम्रा येशू ख्रीष्टलाई आफ्नो जीवनको व्यक्तिगत उद्धारकर्ता मुक्तिदाता भनेर तपाईँले चाहिँ प्रभु येशूलाई ग्रहण गर्नुहोस्। अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँले मानिलिनुहोस्, आफ्ना पापहरू मानिलिनुहोस् अनि क्षमा माग्नुहोस् भनेर भन्न चाहन्छु। अनि प्रभु येशू ख्रीष्टको विरोध नगर्नुहोस्, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर भन्न चाहन्छु। किनभने येशू ख्रीष्ट मात्रै मानिस जातिहरूलाई उद्धार मुक्ति दिने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्ट नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ नै मानिसको पुत्र भएर यो धरतीमा आजभन्दा 2025-26 वर्ष अगाडि यो धरतीमा आउनुभएको हो। र तपाईँहरूले हाम्रो येशू ख्रीष्टलाई चाहिँ तपाईँले गएर विश्वास गर्नुहोस् भनेर भन्न चाहन्छु। जति पनि यो गवाई मिडिया हेर्ने सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूलाई
हस्, धन्यवाद। जय मसीह।
जय मसीह। प्रभुले सबैलाई आशीर्वाद दिनुभएको।